चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 3.87% हुने केन्द्रीय तथ्याङ्क कार्यालयले प्रक्षेपण गरेको छ। मंगलबार केन्द्रीय तथ्याङ्क कार्यालयले पत्रकार सम्मेलन मार्फत आर्थिक वर्ष 2080-81 को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी विवरण सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा देशको अर्थतन्त्र करिब 4%ले विस्तार हुने अनुमान गरेको हो। पत्रकार सम्मेलनमा केन्द्रीय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी अर्जुन प्रसाद पोखरेलले सार्वजनिक गरिएको तथ्याङ्कले अर्थतन्त्रका सूचकाङ्क सकारात्मक रहेको सङ्केत गरेको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको 6 देखि 8 महिनाको वास्तविक तथ्याङ्क र बाँकी अवधिको अनुमानका आधारमा कार्यालयले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर सार्वजनिक गरिएको बताउनुभयो।
बेस इयरको भन्दा अब हामी धेरै नै प्रगतिमा छौँ र लास्ट इयर, लास्ट 2 इयर भन्नु, सुरु पहिलो वर्ष 78-79 र 79-80को भन्दा 80-81को अनुमानमा हामी धेरै नै अगाडि छौँ र यथार्थमा पनि संशोधित अनुमानमा आउँदा प्रोग्रेसिभ छ। केही अर्थतन्त्रका केही चाहिँ क्षेत्रहरू अझै पनि हामीले थप प्रयास गर्नुपर्ने छ प्रगति पोजिटिभ रूपमा ल्याउनलाई, तर अधिकांश चाहिँ सेक्टरहरू पोजिटिभ रूपमा चाहिँ विकास भएर आएको छ।
सरकारले चालु आर्थिक वर्षमा 6%को आर्थिक वृद्धि दरको लक्ष्यसहित बजेट ल्याएको थियो, तर बजेटको लक्ष्यभन्दा आर्थिक वृद्धि दर न्यून हुने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको छ। कार्यक्रममा तथ्याङ्क प्रस्तुत गर्दै तथ्याङ्क कार्यालयका निर्देशक ऋषिराम सिगदेलले सरकारले गत वर्षको भन्दा चालु आर्थिक वर्षको भन्दा पनि बढी दरले आर्थिक वृद्धि हुने अनुमान गरेको बताउनुभयो। गत वर्षको आर्थिक वृद्धि दर 1.86% भएको बताउनुभयो।
0 वृद्धि भएको अवस्था थियो भने 76-77मा झन्डै -3, 2.5 भनौँ, 2%ले वृद्धि दर भएको छ भने अहिले चाहिँ गत वर्षको वृद्धि दरभन्दा अहिलेको वृद्धि दर चाहिँ सकारात्मक रूपले अगाडि अथवा अझै धेरै भएर बढिरहेको अवस्था छ। हामीले खास प्रयोग गर्ने वृद्धि दर चाहिँ आधार के अरे उपभोक्ताको मूल्यको वृद्धि दर प्रयोग गर्छौँ। यसलाई हामी पर्चेजर प्राइस जिडिपी भन्छौँ। यो वृद्धि दर नै हामीले धेरै स्थानमा प्रयोग गर्ने वृद्धि दर हो र यसैलाई हामीले चाहिँ नेपालको आर्थिक वृद्धि भनेर चाहिँ कायम गर्छौँ।
कृषि क्षेत्रको आर्थिक वृद्धि दर 3.5% र गैर कृषि क्षेत्रको वृद्धि दर 3.75% हुने अनुमान कार्यालयले सार्वजनिक गरेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा कुल मूल्य अभिवृद्धि दर प्राथमिक क्षेत्रको 3%, द्वितीय क्षेत्रको 1.2% र सेवा क्षेत्रको 4.5% रहने जनाएको छ।